बाबुलाई भूकम्पमा के भएको थियो थाहा छ?
हजुर भन्नुहोस्, भन्नुहोस् त के भएको?
के भएको थियो?
थिचेको थियो भूकम्पले।
हो,
नानी पनि पुरेको, उहाँ चाहिँ 2 घन्टा मात्र, 2 घन्टापछि निकालिहालेछ।
हजुर
बाबुलाई मात्र सानो नभेटेको कारणले गर्दा 22 घन्टासम्म खोज्नु पर्यो।
भन्नु त।
A B C D E F G H O P Q R।
उता नमस्कार भन्नुहोस्,
नमस्ते।
बाबुको नाम के हो भनिदेऊ त।
सुनि सेवन।
सनिस आवाल।
त्यसमा छुनु हुँदैन।
त्यस पछाडि बाबुलाई भूकम्पमा के भएको थियो अरे फेरि भनिदेऊ त।
थिचेको थियो।
थिचेको थियो, आइया भएको थियो है। कहाँ आइया भएको थियो बाबुलाई?
यहाँ।
त्यहाँ आइया भएको थियो।
घाउ देखाउ त कहाँ छ?
घाउ कहाँ छ?
यहाँ छ।
ए यहाँ घाउ छ है। नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। हाइलाइट्सबाट र टाइटलबाट थाहा पाइसक्नुभयो होला आज हामी कहाँ छौँ र कोसँग छौँ भनेर। आज चाहिँ हामी भक्तपुर ब्यासीमा आएका छौँ। 2072 साल वैशाख 12 गते महाभूकम्प आएको दिन, जसलाई चाहिँ कालो दिन भनेर पनि चिनिन्छ। त्यो दिन थुप्रै घरहरू उजाड भए, थुप्रै मान्छेहरू पनि बिते, कति घाइते भए। त्यसमा एउटा सानो सपना, सानो बालक चाहिँ, सानो बालकलाई त्यो भूकम्पले केही पनि गर्न सकेन। त्यो पृथ्वीको भारले पनि यो सानो भारलाई केही गर्न सकेन। र त्यही आज सानो सपनाको घरमा आज हामी आएका छौँ, यो सानो बालकको घरमा। सोनिस अवाल आज हामीसँग उपस्थित हुनुहुन्छ र उहाँको मम्मी पनि हामीसँग हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार।
त क्यामेरामा हेरेर
उता नमस्कार भन्नुहोस्,
नमस्ते।
बाबुको नाम के हो भनिदेऊ त।
सुनि सेवन।
सोनिस अवाल।
त्यसमा छुनु हुँदैन।
हजुर। अनि बाबु अहिले कति वर्षको भयो दिदी?
अहिले 4 पुरा भएर 5 वर्ष लागेको छ।
ए हजुर हजुर।
एकछिन
त्यो दिन सम्झिँदाखेरि हुन त तपाईँको मन अझै पनि काम्छ होला होइन, तर त्यो दिन के भएको थियो, कस्तो सिचुएसन थियो, अलिकति केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यो दिन त कसलाई सम्झिन मन लाग्छ र? त्यो दिनले गर्दा अझ पनि कति मान्छे घाइते भएर बसिरहनु परेको छ, राम्रै मान्छेहरू पनि अपाङ्ग भएर बसिरहनु परेको छ। त्यो अपाङ्ग मान्छेहरू देख्दा पनि अझ देख्दाखेरि मेरो मनमा अझ पनि चिसो लाग्छ। त्यस्तो दिन के, त्यो कस्तो दिन होला, के कस्तो नराम्रो दिन। त्यो दिनले गर्दा कति मान्छेले दुःख पाइरहेछ। जस्तो अब मैले नै डेरामा बस्नु परेको छ, मलाई नै अब यस्तो गाह्रो कठिन गरी जीवन बिताइरहनु परिरहेछ।
हजुर, त्यो बेलामा बाबुको एउटा फोटो पनि सामाजिक सञ्जालहरूतिर भाइरल भएको थियो होइन, तपाईँको त्यो फोटोहरू देखेर तपाईँलाई केही आर्थिक सहयोगहरू आएन?
आएको छ, कति त सहयोग आएको छ। त्यही अब त्यही सहयोगले गर्दा पनि त मलाई सजिलै भएको छ।
हजुर
भए पनि अब सहयोग भनेको त आउँछ, अलिअलि आयो सकियो।
ल।
अब त्यही हो, डेरामा बसेर कठिन गरी बिताइरहनु परेको छ।
हजुर। अनि बाबुलाई भूकम्पमा के भएको थियो थाहा छ?
हजुर भन्नुहोस्, भन्नुहोस् त के भएको?
के भएको थियो?
थिचेको थियो भूकम्पले।
हो, थिचेको थियो।
गुड,
अनि बाबुसँग फोटो पनि छ है। अनि बाबुलाई भूकम्पमा थिच्दाखेरि मम्मी रुनु भएको थियो थाहा छ?
अलि चक्लेट दिन्छ। हो हो भन्नुहोस् त।
होइन।
अनि
अनि मम्मीलाई रुवाउनु हुँदैन नि अहिले, बाबु चकचक भएको हो त?
हो
होइन नि।
किन किन कहाँ जाने, कहाँ जाने? एकछिन एकछिन यहाँ कुरा गर्ने हामी है।
बाबु कति क्लासमा, हाम्रो हेर त त्यहाँ उता क्यामेरा छ, हेर त बाबु कति क्लासमा पढ्ने भनिदेऊ त।
ल भन्नुहोस् त, ल ल भन्नुहोस् ल, जेकेजी क्लास भन्नुहोस् त।
कति क्लासमा पढ्छ बाबु? सोनिस कति क्लासमा पढ्छ?
ल नभन्ने, बाबुले नभन्ने, मम्मीले भन्ने हो। हो उता हेरेर भन्नुहोस् राम्रोसँग, नमस्ते गरेर भन्नुहोस् ल।
नमस्ते नमस्ते।
अनि जेकेजी क्लासमा म पढेको भन्नुहोस् त।
हो। अनि मम्मीको कति माया लाग्छ बाबुलाई? एकचोटि माया गरिदियो त मम्मीलाई, गालामा माया गरिदियो त मम्मीलाई, कति माया गर्छ देखाइदियो त। आहा, I love you भन नि त मम्मीलाई। नभन्ने नभन्ने
धेरै धेरै माया।
मम्मीले अहिले किशलसँग खेलाउनु।
किसल अहिले खेल्छ ल, किसल पनि यहाँ बस्छ, आऊ ल किसल आऊ ल।
अहिले खेल्न जाने? हजुर। अनि जे होस् बाबुको पढाइ ओढाइ कस्तो छ? त्यो भूकम्पले उसलाई केही फिजिकली केही उ त गरेन नि होइन?
त्यो दुर्घटनाले बाबुलाई कुनै इफेक्ट त पारेन, हेल्दी पनि छ, एक्टिभ पनि छ कि। उहाँले अहिले सहयोगले पनि पढ्न पाइराख्नु भएको छ।
ए हजुर
नेपाली आर्मीले पढाइदिनुहुन्छ स्नातकसम्म भन्नुभएको छ।
हजुर
अनि अहिले एभरेस्ट स्कुलमा पढ्छ, एभरेस्ट स्कुलले पनि बाबुलाई निःशुल्क नै पढाइदिइरहनु भएको छ।
हजुर हजुर।
जस्तै त्यो क्षणमा फेरि जाँदाखेरि होइन, बाबु एक्लै मात्र थियो त्यहाँ होइन, त्यो टुरले गर्दाखेरि घरमा चाहिँ किन त्यो बेलामा को को हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। ए म र बाबा चाहिँ बाहिर, अनि दिदी र भाइ मात्र कोठामा थियो।
हजुर हजुर।
अनि कोठाबाट भाग्नै नभ्याइकनै घर भट्केर थिचिहालेछ, बच्चाहरूलाई पुरिहालेछ।
ए हजुर, नानीलाई चाहिँ?
नानी पनि पुरेको, उहाँ चाहिँ 2 घन्टा मात्र, 2 घन्टापछि निकालिहालेछ।
हजुर।
बाबुलाई मात्र सानो नभेटेको कारणले गर्दा 22 घन्टासम्म खोज्नु पर्यो।
ए हजुर, ऊ रोएको चाहिँ थिएन त्यत्रो समयसम्म नै?
रोएकै सिचुएसनले गर्दै उहाँलाई भेटाउन खोज्न सफल भएको हो।
ए हजुर हजुर, भनेपछि 22 घन्टासम्ममा पनि उसलाई चाहिँ केही कतै नभएर चाहिँ त्यो रोएको आवाजले चाहिँ ऊ त्यहाँ छ भनेर थाहा भयो।
रोइरहेको थियो, रोएर उसले गुहार मागिरहेको थियो।
हजुर।
अलिकति तिघ्रामा त्यो थिचिरहेको घाउ छ, अझ पनि दाग छ,
ए हजुर, भनेपछि तिघ्रामा चाहिँ अलिकति घाउ भयो।
घाउ छ।
नानीलाई चाहिँ कतै केही चोटपटक लागेको थियो?
सोनियालाई त त्यही अलिअलि हल्का चोट लाग्यो, तैपनि केही असर पारेन।
ए हजुर, जस्तै त्यत्रो अब ठुलो विनाशकारी भूकम्प गयो होइन, अझै पनि मन काँप्छ होला। त्यो भूकम्प अझ पनि जाँदाखेरि तपाईँको मन कतिको अत्तालिन्छ? किनभने अहिले पनि अलिकति त्यो आफ्टर सकहरू आइरहेको हुन्छ होइन?
मन आत्तिने डराउने त स्वाभाविकै हो, जो पनि डराउँछ आत्तिन्छ, तर आत्तिएर मात्र हुँदैन। अझ पनि अब चाल पाउने गरी भूकम्प गएको खण्डमा सबैजना डराउँछ, भाग्न खोज्छ, सबै भाग्नु पनि पर्छ।
हजुर
आफूलाई सुरक्षित त राख्नै पर्यो नि, आफूलाई सतर्क बचाउन त खोज्नै पर्यो नि होइन।
हजुर
डराउँछ तैपनि बितेका कुराहरू सम्झेर डराइरहनु राम्रो हुँदैन। बितेका कुरा सम्झिनु हुँदैन, आउने दिनहरू सम्झिनुपर्छ।
हजुर
कसरी राम्रो गर्ने, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू अब सबैले यस्तै कुराहरूमा ध्यान दिएर सोचिरहनुपर्छ, सोच्नुपर्छ।
हजुर। 22 घन्टासम्म अब उसलाई निकाल्न सकिएको थिएन होइन, त्यो समयमा तपाईँको दिमागमा पनि कति धेरै सोचहरू आयो होला, आशा पनि मर्दै गयो होला होइन।
हजुर।
त्यो क्षण एकचोटि सम्झिनु त, 22 घन्टासम्म तपाईँले आफूले आफूलाई कसरी सान्त्वना दिएर राख्नुभयो?
अब कसरी, त्यही त हो नि, मन आत्तिरहे पनि मनमा आश्वासन त भइराखेको छ नि, बचे हुन्थ्यो, बचाइदिए हुन्थ्यो, छिटोभन्दा छिटो निकाल्न सक्यो भने बाँचिन्छ कि, छिटोभन्दा छिटो निकाल्न पाएदेखि राम्रो हुन्थ्यो भनेर अनि छिटो छिटो खोज्दै खोज्न प्रयास गर्यो। खोज्दा खोज्दै खोज्दा खोज्दै त भोलि मात्र निकाल्न सफल भयो। नखोजेको भए त झन् बाँच्दैन पनि थियो होला, खोजेरै बाँच्यो।
हजुर, त्यो बेलामा बुबा, उहाँको जुन बाबुको बाबा हुनुहुन्छ होइन, उहाँको कस्तो हालत थियो उहाँको पनि?
हजुर। उहाँको पनि त्यही त हो नि, सबैको मन आत्तिने नै, मन आत्तिए जस्तै उहाँ पनि आत्तिनु भयो होला। उहाँ पनि त्यो बेला आफ्नै ड्युटीमा थियो, पेप्सी कोलामा काम गर्नुहुन्थ्यो। त्यहीँ बस्दा बस्दै भूकम्प गएको। त्यसपछि त मोबाइलहरू सबै स्विच अफ भइसकेको थियो। त्यहाँदेखि हिँड्दै हिँड्दै आइपुग्दा 3 बजिसक्यो। हामी बस्या भट्के आफ्नो घरनिर आइपुग्दा त्यो बेला पनि बाबु भेटिएको थिएन। अब भन्यो, अब भएको त सुरक्षित हुनु पर्यो, नभएको अब खोटालिरहेर हुँदैन भन्दै थियो। भन्न त भए पनि आमाको मन मान्दैन नि, खोज्नै प्रयास गर्यौँ नि हामीले।
हजुर, बाबु पढाइमा कस्तो छ अहिले?
पढाइमा त राम्रै छ, दिमाग पनि छ, एकचोटि भन्ने बित्तिकै क्याच गर्छ, तर साह्रै चकचके चाहिँ छ कि, अरूको दाँजोमा एकदमै चकचके छ।
हजुर हजुर
अब बदमास भनौँ भने नचाहिने नराम्रो काम चाहिँ गर्दैन, एकदम चकचके के, यता दौडिने उता दौडिने, मोबाइल हेर्ने, साथी पाएपछि खेल्नमा मात्र व्यस्त हुन खोज्ने, पढ्नमा पनि ध्यान दिन्छ हामीले पढायो भने।
हजुर, त्यो उसलाई पनि अलिअलि त थाहा होला उसको भूकम्पको बारेमा होइन? कुरा हुन्छ कि हुँदैन कहिलेकाहीँ उसँग?
अब थाहा त के हुनु बच्चालाई, तैपनि अब अहिले टिचरहरूले भने अनुसारले भनेको सुनेर चाहिँ त्यो फोटो हेरेपछि कुरा गर्छ।
होइन, त्यो फोटो हेरेर अघि कुरा गर्दै थियो।
त्यो त म हो नि, मलाई सानो बेला भूकम्पले थिचेको भनेर कुरा चाहिँ गर्छ कि बच्चाले।
हजुर हजुर, जस उसको मनमा पनि त उसको जस भूकम्पमा परेर म यसरी निक्लेको भन्ने कुरा चाहिँ छ होइन। कतिको बाठो छ ऊ?
एकदम बाठो त चलाक छ, अरूको दाँजोमा त धेरै चलाक छ।
हजुर, हजुरलाई कतिको माया गर्छ?
गर्छ, जति गर्नुपर्ने हो त्यति माया गर्छ। ल ल दिन्छु,
ल सोनी एकचोटि यता आऊ त, बाबु यता आऊ।
ल मोबाइल लिएर आऊ ल।
हजुर, अनि जस अहिले पनि त्यो भूकम्पको यादले चाहिँ तपाईँलाई अझै पनि मनमा चाहिँ दुःख चिन्ताहरू दिइरहेको छ होइन?
दुःख चिन्ता भन्नाले पनि त्यो अपाङ्गहरू अब त्यस्तो आफ्नो शरीरलाई अपाङ्ग बनाएर बसिरहेको मान्छेहरू देख्यो भने मलाई एकदम मनमा खिन्न हुन्छ। त्यो दिनले गर्दा मान्छेले यस्तो अवस्था यस्तो दिनहरू भोगिरहनु परेको छ भने जस्तो मनमा दुःख लाग्छ।
हजुर। त्यत्रो घरमा पुरिएर पनि होइन, अब आफ्नो दुवै सन्तान बाहिर निक्लिए होइन, कस्तो महसुस हुन्छ अहिले तपाईँलाई?
मेरो बच्चाहरू त सकुशल जिउँदै सकुशल उद्धार भएर जिउँदै भएको छ। अहिले त हेल्दी राम्रो पनि छ, एक्टिभहरू छ। मेरो बच्चाहरूसँग त मलाई कुनै दुःख लागेको छैन। तैपनि त्यो अपाङ्गहरू देख्दा चाहिँ मनमा चिसो लाग्छ। अब मेरो बच्चाहरूलाई त अहिले राम्रै छ, त्यही हो। मलाई त एउटा त्यही बस्ने बास नभएर मात्र हो कठिन र दुःख, अरू कुराहरू त अहिलेलाई त मलाई सबै कुराले राम्रै ठिकै भइरहेछ।
हजुर। सोनी यता आऊ त, बाबुलाई चक्लेट मनपर्छ है? है ल दिदी दिदी बस्ने, ल दिदी बस्ने, ल क्यामेरामा आई भनिदेऊ, आई भनिदेऊ, तिम्रो नाम भनिदेऊ त,
Hi, hi.
राम्रोसँग भन्नु,
राम्रोसँग भन त, राम्रोसँग। अनि त्यस पछाडि बाबुलाई भुकम्पमा के भएको थियो अरे फेरि भनिदेऊ त?
थिचेको थियो।
थिचेको थियो, आइया भएको थियो है? कहाँ आइया भएको थियो बाबुलाई?
यहाँ।
त्यहाँ आइया भएको थियो।
घाउ देखाउ त कहाँ छ?
घाउ कहाँ छ?
यहाँ छ।
ए यहाँ घाउ छ है। अनि बाबु चकचके छ अरे हो?
छैन।
मम्मीलाई माया धेरै दुःख दिन्छ अरे हो? हो हो। अनि किन चकचक गरेको त? बाबुलाई एबिसिडी आउँछ, एबिसिडी भनिदेऊ त, एबिसिडी भनिदेऊ त, अघि दिजुलाई भने जसरी एबिसिडी भनिदेऊ त।
A B C D E F G H O P Q R
फेरि भन त ल।
I J K L O P Q
M N खै त? M
MN
M
N
N O P Q R S T Q R
P U
you
U P W X Y Z.
हो। अनि बाबुलाई जोनी जोनी पनि आउँछ है?
आउँछ है। ल भन्नुहोस् त, ल भन्नुहोस् त, ल भन्नुहोस् ल,
ल जोनी जोनी भनिदिन्छ अब बाबुले, जोनी जोनी भनिदेऊ, जोनी जोनी। ल दिदी पनि भन्छु ल, जनी जनी, खै त जनी जनी।
ल म लिइराख्छु ल।
अँ नचोपाइकन गुतुक्क पारिदियो त्यसलाई।
त्यो मुखको सकाउ ल, पिरो छ
बाबुलाई जोनी जोनी भन त, जोनी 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 बाबु जोनी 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 जोनी, ऊ जोनी जोनी भइसक्यो।
भन्नुहोस् न। खै सानोमै
साह्रै नै बदमास रहेछ होइन, तर भाग्यमानी हुनुहुँदो रहेछ हजुर धेरै नै होइन।
एकदम चकचके छ कि
यत्रो विनाशकारी भूकम्पबाट पनि जे होस् सकुशल दुवै सन्तानहरू निक्लिए होइन। तपाईँलाई चाहिँ कतै केही भएन नि तपाईँ अङ्कललाई?
छैन? हामीलाई त केही भएको छैन। अब हामीलाई मात्र होइन, बच्चाहरूलाई पनि खासै केही इफेक्ट त पारेन। एउटै रुममा बस्नु परेर अहिले बास नभएर एउटै कोठामा कठिन गरी बस्नु परेर मात्र हो अलिक गाह्रो, खासै अरू त केही छैन।
हजुर। नानी त अलि ठुलो भइसकेको थियो होला, उसलाई त अलि बुझ्ने भइसकेको थियो होला होइन?
त्यो बेला सोनिया 4-9 महिना 9 वर्षको थियो।
ए हजुर।
बुझ्ने भन्नाले पनि जे होस्
होइन, जे होस् थाहा हुने बेला भइसकेको थियो भनौँ।
केही गाह्रो भयो भने यसरी आफूलाई बचाउनु पर्छ भन्ने कुराहरू बुझ्ने भइसकेको थियो।
हजुर। अनि त्यसरी सानो बाबुलाई एक्लै घरमा त्यसरी छोड्नु नपर्ने थियो जस्तो लागेन एउटा 9 वर्षको नानीसँग?
अब फुट्दाखेरि त मनमा त के आयो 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 नि। अब सोचेको थिएन त्यस्तो दिन होला, त्यस्तो दिन अवस्था घर भत्केला भनेर मान्छेले सोचेको हुँदैन, सोचेको थिएन नि।
हजुर। हजुर। जस्तो 22 घन्टामा मनमा एकदम आतङ्क मचिरहेको थियो तपाईँको।
बाबु नभेटेसम्म त एकदम टेन्सनै टेन्सनै गाह्रो।
हजुर। त्यो बेलामा त उसले केही खाएको पनि थिएन होला सायद।
अब 12 बजे पुर्या बच्चा भोलिपल्ट 10 बजेसम्म त भोकै छ नि।
ए भोलिपल्ट 10 बजे त्यो एक्लोमा पनि त्यो सानो बालकले भन्न पनि सकेन होला केही होइन, त्यो रुवाईमा मात्रै।
रुवाएर मात्र उसले आवाज दिइरह्यो।
हजुर, मम्मीलाई खोज्यो, हजुरलाई खोज्यो होइन, उसको रुवाई हजुरले बाहिर त्यो ननिकाल्दासम्म उसको बाहिरबाट आवाज सुनिरहनु भएको थियो होला नि तपाईँले होइन?
मैले त सुनिनँ, त्यहाँ अरू खोज्दै गरेको मान्छेले चाहिँ सुन्यो।
ए
अनि त्यो आवाज त छ, रोइरहेछ भनेपछि झन् मन आत्तिएर लौ त बाँच्या छ त्यस भए त बाबु छिट्टो निकाल्न पाए हुन्थ्यो, छिट्टो निकालौँ न भने जस्तो भयो नि।
हजुर। त्यो धुलै धुलोबाट हामीले त्यो फोटोमा पनि हेर्न सक्छौँ उहाँको, त्यो धुलै धुलोबाट उहाँ निक्लिनु भएको थियो होइन। उहाँलाई हस्पिटल चाहिँ राख्नु पऱ्यो कि परेन, किनभने उहाँले 22 घन्टासम्म केही खानु भएको थिएन नि त, त्यस्तो केही भएन?
हजुर परेन, परेन।
लग्यो हस्पिटल। अनि त माटोहरू मुखभरि माटो भयो, माटो निकालेर आँखाहरू सफा गरिदिएपछि रोयो। रोएपछि दुध खुवाउनु, दुध खाएछ बाबुले भने बाबु ठिक छ भन्यो। अनि रोयो, दुध खायो, अनि घर आइहाल्यो कि जानु घर भन्यो, राख्नु परेन हस्पिटल।
हजुर हजुर हजुर। धन्यवाद दिदी तपाईँको समयको लागि होइन। लास्टमा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब त्यही हो, मेरो इन्टरभ्यू कस्तो लाग्छ होइन, हेरिदिनुहोस्, सुनिदिनुहोस्, त्यही भन्छु। अनि धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद।